ओके, नमस्कार, म बृहस्पति लम्साल। आज म तपाईहरुलाई जुम प्रयोग गर्दा आउने केही समस्याको विषयमा सेयरिङ गर्न गइरहेको छु। मेन हामीलाई सबैभन्दा पहिला समस्या कहाँनिर आउँछ भने स्क्रिन सेयर गर्ने बेलामा समस्या आउँछ। स्क्रिन सेयर गर्ने बेलामा हामीसँग यहाँ अप्सन छ, स्क्रिन गर्ने, व्हाइट बोर्ड सेयरिङ गर्ने, आइफोन सेयरिङ गर्ने, अथवा तपाईसँग यहाँ खुल्दै गरेको कुन कुन विन्डो खोलेको छ त्यो मात्र सेयरिङ गर्ने भन्ने अप्सन छ। हामी जेनरली स्क्रिन सेयर सेलेक्ट गर्छौँ र यहाँनिर यो टिक मार्क सेयर कम्प्युटर साउन्डमा टिक मार्क लगाउन भुलियो भने हामीले मिडिया प्ले गर्दाखेरि यसले उतापट्टि पार्टिसिपेन्टले सुन्न नसक्ने अवस्था हुन्छ। त्यही भएर हामी यहाँबाट एउटा सेयर कम्प्युटर साउन्डमा क्लिक गरौँ। त्यस पछाडि हाम्रो के हुन्छ, स्क्रिन सेयरिङ हुन्छ। सपोज यो स्क्रिन सेयर भइरहेको छ। अब स्क्रिन सेयर भइरहँदाखेरि अर्को समस्या कहाँनिर हो भन्दा हामीलाई यो पार्टिसिपेन्टले एनोटेसन टुल युज गरिदिने र हामीलाई डिस्टर्बेन्स क्रिएट गर्ने। त्यसको लागि हामी त्यो कन्ट्रोल कहाँबाट गर्न सक्छौँ भने जस्तो हामी you're sharing screen भन्ने ठाउँमा गयौँ भने यो फ्लोटिङ मिटिङ कन्ट्रोल भन्ने एउटा मेनु डिस्प्ले हुन्छ। त्यो तल ल्याउँदाखेरि हराउँछ, माथि लग्यो भने डिस्प्ले हुन्छ। यहाँनिर तपाईँ मेन कहाँ भन्दा मोरमा गएर, यहाँबाट यो फ्लोटिङ मिटिङ कन्ट्रोलको मोरमा गएर तपाईँले यहाँ अहिले मैले डिसेबल गरिदिएको छु, ल हेर्नुहोस् है। यहाँ गएर डिसेबल पार्टिसिपेन्ट्स एनोटेसनमा तपाईँले क्लिक गरिदिनु भयो भने पार्टिसिपेन्टले एनोटेट गर्न पाउँदैन। अहिले यहाँ एलाउ भनेर देखाएको छ किनकि त्यो डिसेबल भएको छ। अर्को तपाईँलाई नाम हेर्न मन लाग्यो भने पनि सो नेम अफ एनोटेटर्स भनेर यहाँबाट कसले एनोटेसन गर्ने रहेछ भनेर हामी यहाँबाट पनि थाहा पाउन सक्छौँ। अर्को समस्या हामीलाई कहाँ आउँछ, जस्तो मैले यहाँ अहिले यो चलाइरहेको छु, यो फ्लोटिङ मिटिङ कन्ट्रोलले मलाई डिस्टर्ब गर्छ। जस्तो मैले कुनै पावर पोइन्ट डिस्प्ले गरेको छु, कुनै मेटेरियल डिस्प्ले गरेको छु, कुनै विन्डो क्लोज गर्नु पर्यो, यसले छेकिदिन्छ। यसलाई पनि हामीले हटाउन सक्छौँ। त्यसको लागि कहाँबाट भन्दा मोरमा गएर हाइड फ्लोटिङ मिटिङ कन्ट्रोलमा क्लिक गरिदियौँ भने यो के हुन्छ, हाइड भयो। हेर्नुहोस् त, अब अहिले हरायो, मेरो स्क्रिनमा छैन। यसलाई फेरि ल्याउनको लागि के गर्न सकिन्छ, हामीले ESC आफ्नो किबोर्डको ESC button थिचिदियौँ भने फेरि डिस्प्ले हुन्छ। एउटा अर्को हाम्रो यो क्लासरुम कन्डक्ट गर्दै गर्दाखेरि हामीले ध्यान पुर्याउने कुरा कहाँनिर हो भन्दाखेरि हामी च्याटमा गएर, यो च्याटमा गएर च्याट कोसँग गर्न दिने भन्ने अप्सन छ। यो च्याटको यो पपअप विन्डो डिस्प्ले भएको छ। यहाँनिर फाइलमा गएर हेर्नुहोस् त, यो फाइलमा गएर हेर्नुभयो भने तपाईँले च्याट कोसँग गर्ने हो। जस्तो बच्चाहरू के गरिदिन्छ, क्लासरुममा बस्छ अनि हामीले यो चाहिँ डिफल्ट, यहाँनिर जहिले पनि डिफल्टमा every one public and privately भन्ने हुन्छ। यो भनेको प्राइभेटली पनि च्याट गर्ने फेसिलिटी दिएको हुन्छ यसले। हामीले यसलाई के गरिदिनुपर्छ भने participant can chat with host only भनेको हामी क्लासरुम रन गर्दा चाहिँ बच्चाहरू कोसँग मात्र च्याट गर्न पाउँछ, होस्टसँग मात्र च्याट गर्न पाउँछ। अथवा तपाईँले भो पर्दैन, होस्टसँग पनि आवश्यक छैन भन्नुहुन्छ भने तपाईँले नो वान गरिदिनु भयो भने त्यो च्याट डिसेबल भयो, कोहीसँग पनि च्याट गर्न मिल्दैन। तर जेनरली हामीले के प्रिफर गर्छौँ भने होस्ट अन्लीसँग प्रिफर गर्छौँ। अर्को यसको एउटा इम्पोर्टेन्ट फिचर छ, मैले अहिले स्टप सेयरिङ गरेँ, हुन त यहाँबाट पनि गर्न मिल्छ। यो जुम भनेको it's like classroom, यो रियल क्लासरुमको एक्सपिरियन्स गर्न सकिन्छ। त्यो फेसिलिटी कहाँ दिएको छ भने हामीले ब्रेकआउट रुम भन्नेमा दिएको छ। यसको लागि हामी यहाँ हेर्नुहोस् त, यहाँ हामीले क्रिएट रुम गर्न सक्छौँ। यहाँ गएर यो ब्रेकआउट रुममा गएर मैले यहाँ अहिले जस्तो यो 9वटा रुम बनाएको रहेछु। हामीले यो रुम डिलिट गर्न सकिन्छ। स्टुडेन्टको नम्बर हेरेर रुम क्रिएट गर्न सक्छौँ हामीले। अहिले त मसँग यहाँ पार्टिसिपेन्ट कोही हुँदैन, यो जस्ट ट्युटोरियल तपाईँलाई प्रब्लम आएको कारणले मैले ट्युटोरियल प्रिपेयर गर्दैछु। यसको लागि सपोज मैले सबै रुम डिलिट गरिदिएँ भने अब के हुन्छ, यहाँ एड रुम भन्ने अप्सन आएको छ। हामीले यहाँ गएर नयाँ रुम बनाउन सक्छौँ। जस्तो मैले यो रुम पनि डिलिट गरिदिएँ। त्यस पछाडि यहाँनिर हेर्नुहोस् त, यो रुममा आइसके पछाडि move all participant into break rooms automatically भन्ने अप्सन छ भने आफै जान मिल्ने होइन, तपाईँले पठाउने हो भने पनि त्यहाँ असाइन गर्न सक्नुहुन्छ। त्यस्तै allow participant to come back in the main sessions at any time, जुनसुकै बेला नै आउन दिने कि नदिने भन्ने छ। अनि यो रुम कति समयको लागि हो, नोटिफाई गर्न आवश्यक हो कि होइन, अनि त्यो क्लोजिङ ब्रेकआउट रुम टाइम सके पछाडि कति भित्रमा आउनु पर्ने हो मेन सेसनमा। यो भनेको क्लासरुमको प्रयोग गर्दाखेरि हामीले जस्तो रियल एक्सपिरियन्स गराउने हो, हामीले क्लासरुमको क्वेसन दिएर डिस्कसन गर्न लगाउने हो भनेदेखि जस्तो म यहाँ फेरि रिक्रिएटमा गएँ भने यहाँबाट हामी कतिवटा रुम बनाउने हो भनेर यहाँबाट नम्बर राख्न सक्छौँ, कतिवटा रुम बनाउने भनेर। यहाँ रिक्रिएट अल रुम्स गरिदिनु भयो भने फेरि 5वटा रुमको क्रिएसन भएको छ। अनि त्यहाँ गएर बच्चाहरूलाई के गर्ने, हामीले यहाँ असाइन गर्ने, यहाँ चाहिँ all participants have been assign to breakout rooms भनेको चाहिँ यो असाइन गरिदिने हो, बच्चाहरूलाई यहाँ राखिदिने हो अथवा स्टुडेन्ट्सहरूलाई राखिदिने। अनि तपाईँ होस्ट त्यो हरेक रुमलाई भिजिट पनि गर्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईँले के के भएको छ भनेर छलफल सुन्न सक्नुहुन्छ र टाइम सकिए पछाडि फेरि आएर त्यो ग्रुप लिडरले तपाईँहरूको माझमा आन्सर प्रेजेन्ट गर्न पनि सक्नुहुनेछ। यो important feature of breakout room, it is like real classroom, जुन फिचर चाहिँ it is not available in Google Meet. Google मिटमा त स्क्रिन सेयरिङ पनि सबैले गर्न मिल्छ, म्युट गर्न मिल्दैन। मच मोर फेसिलिटिजहरू चाहिँ it is very much genuine in Zoom. Therefore मैले त जुम प्रिफर गर्छु। It's up to you. I hope you will now be clear with the confusion that you had earlier regarding use of Zoom, specially एनोटेसनको विषयमा, च्याटको विषयमा र ब्रेकआउट रुमको विषयमा। So hope you like the video. Thank you.